ल चट्टसँग अस्ति यहाँ गाड्दै गरेको दृश्य तपाईँहरूले देख्नु भएको थियो, अहिले यस्तो भएको छ। र यो यहाँ चाहिँ के के हुन्छ भन्ने कुरा अस्ति पनि मैले भनिसकेको छु।
अनि यहाँ यो मिस गिटी राम्रो रहेछ कि त्यो निकालेर चाहिँ अब यो चाहिँ यो जमिनमा लेबलिङमा चाहिन्छ नि त, अनि यो लेबलिङमा चलाउँछौँ।
ए हजुर हजुर।
अनि यहाँ चाहिँ माटोहरू पुर्छौँ कि ढुङ्गा माटोहरू,
ए भनेपछि यो नर्मल माटो यहाँ पुरिने, तर मलिलो हुन्छ नि फेरि अर्को है,
नरम माटो पुऱ्यो र यो ए हजुर हजुर ए हजुर हजुर ए भर्खरै आउनुभयो कि अलिक धेरै भइसक्यो आउनुभएको? यहाँबाट उहाँहरू खेल्दै खेल्दै जानुहुन्छ, यहाँबाट बिस्तारै हिँडेर माथि जानुहुन्छ, माथि खेल्नुहुन्छ कि।
त्यो स्टेप चाहिँ हुँदैन, त्यस्तै हुन्छ।
होइन स्टेप हुन्छ त्यहाँ, लामो सजिलो स्टेप हुन्छ।
ए
अनि 9 होल हुन्छ यहाँ चाहिँ जम्मा, तपाईँको 4वटा होल यहाँ हुन्छ, 5वटा उता हुन्छ, अथवा 3टा र 6वटा त्यसरी गर्छौँ कि हामी। दुईवटा 3जना डोनर भने उहाँहरूको बरु शिलालेख स्ट्यान्ड भिन्दा भिन्दै होइन, तर ग्रुपले चाहिँ एउटै डोनर गर्नु मिल्यो क्या तपाईँको।
हो।
त्यो पनि सोच्दैछौँ, किनभने एक्सपेन्सिभ भयो भने त होइन फेरि गाह्रो हुन्छ, त्यही भएर कि तपाईँको।
अब फेरि निरन्तर यो ज्येष्ठ नागरिक पार्कमा के के बन्दैछन् र कस्तो कस्तो तरिकाले बन्दैछन् भन्ने बारेमा अत्यन्त विस्तृत जानकारी दिने मेरो प्रयास रहनेछ।
10 महिना।
10 महिनामा कति फरक भएछ दिदी?
फरक त अब थुप्रै छ नि। यहाँ अब केही थिएन, मैले भिडियोमा हेर्दा यो कुन ठाउँ रहेछ भनेको त यहीँ पो रहेछ।
यस्तो जङ्गल घारी होइन।
हजुर, यस्तो थियो। अब त्यसो त दिन प्रतिदिन परिवर्तनहरू भइरहेछ नि।
नमस्कार, MTV online TV YouTube channel हेरिरहनुभएका सम्पूर्ण दर्शकलाई पुनः स्वागत गर्न चाहन्छु। र यसो भन्दै म तपाईँलाई यता देखाउँछु यो फ्लावर ब्रिज। यतिखेर निकै धेरैजनाको उपस्थिति छ। आज निकै लामो झरी पछाडिको निकै गजबको वर्षा पछाडिको चाहिँ घाम लागिरहेको छ, टन्टलापुर घाम छ। र म तपाईँलाई आज ज्येष्ठतर्फ लिएर जाँदैछु। ज्येष्ठ नागरिक पार्कको पछिल्लो अवस्था के छ र त्यहाँ कसरी श्रमदान भइरहेको छ भन्ने बारेमा जानकारी दिनका लागि म यतातिर जाँदैछु। र यहाँ तल भटटटटटट केही बजिरहेछ भनेपछि त्यहाँ चाहिँ अहिले जमिन किच्याउने काम भइरहेको होला भन्ने लागिरहेछ। यतातिर लागि ज्येष्ठ नागरिक पार्कमा श्रमदान निरन्तर भइरहेको छ। शनिबार र मङ्गलबार बाहेक हरेक दिन श्रमदान हुन्छ। र यो क्रममा यता तपाईँलाई लिएर जाँदैछु। यहाँ तीव्र गतिमै काम भइरहेको छ। हाम्रो दिपक पर आउँदै गरेको अवस्था हो होइन। ल यो अहिले किचाउँदै नमस्कार। यो एउटा राम्रो पेरिमिटर बन्दैछ र म यता जान्छु। टन्टलापुर घाममा पनि श्रमदाताहरू अलिकति पनि विचलित नभइकन श्रमदान गरिरहनु भएको छ। म तपाईँलाई जानकारी गराउँ यता के रहेछ कस्तो रहेछ भन्ने बारेमा। र हाम्रो अहिले कोही शीतलमा चाहिँ शीतल तापिरहनु भएको छ भने कतिजना चाहिँ अहिले काम पनि गरिरहनु भएको छ। ज्येष्ठ नागरिक पार्क यो एउटा मेयर हर्क साम्पाङको भिजन भन्नुपर्छ होइन। यो चाहिँ एउटा यस्तो पार्क हो जुन चाहिँ एक रुपियाँ पैसा राज्यको सरकारको बिना लगानी यसरी हुँदैछ। र यहाँ देखिरहनु भएको छ यति धेरैजना हुनुहुन्छ श्रमदानमा। र यो चाहिँ मिनी गल्फ कोर्स हो यो। र यो गल्फ कोर्समा चाहिँ यसरी चाहिँ एक प्रकारले काम भइरहेको छ भने यहाँ देखिरहनु भएको छ यता तल एउटा श्रमदाता स्तम्भ अथवा श्रमदाताहरूको स्तम्भको रूपमा यहाँ ढुङ्गा गाडिएको छ। र म तपाईँलाई यो देखाउँदै अगाडि बढिरहेको छु। ल चट्टसँग अस्ति यहाँ गाड्दै गरेको दृश्य तपाईँहरूले देख्नु भएको थियो, अहिले यस्तो भएको छ। र यो यहाँ चाहिँ के के हुन्छ भन्ने कुरा अस्ति पनि मैले भनिसकेको छु। र यतिखेर हाम्रो श्रमदाताहरू यसरी काम गरिरहनु भएको छ। र यहाँ निकै गहिरो खाल्डा नि खनिएको रहेछ, किन खनियो भन्ने भएर म यहाँलाई जानकारी दिनेछु। डिजाइनर गोपाल दाजु हुन्छ। दाजु नमस्कार।
नमस्कार नमस्कार।
दाजु अब के पो हुँदैछ यो यतातिरको यो खाल्डो चाहिँ के हो त यो?
अनि यहाँ यो मिस गिटी राम्रो रहेछ कि, त्यो निकालेर चाहिँ अब यो चाहिँ यो जमिनमा लेबलिङमा चाहिन्छ नि त, अनि यो लेबलिङमा चलाउँछौँ।
ए ए हजुर हजुर।
अनि यहाँ चाहिँ माटोहरू पुर्छौँ कि ढुङ्गा माटोहरू,
ए भनेपछि यो नर्मल माटो यहाँ पुरिने, तर मलिलो हुन्छ नि फेरि अर्को है।
नरम माटो पुऱ्यो र होइन त्यो ढुङ्गासँग मिक्स गरेर गर्छौँ, त्यसलाई ढुङ्गा माटो गरेर मिक्स गरेर गर्छौँ।
ए ए ए
अनि यो चाहिँ अब ठाउँ ठाउँमा हाम्रो यो संरचना बन्ने ठाउँमा चाहिँ लेबलिङ गऱ्यो भने पछि दब्दैन क्या, सर्फेस बलियो हुन्छ नि त, त्यही भएर क्या तपाईँको।
ओहो दाजु, अब यो यतातिरको चाहिँ यो के भएको? अब यो लगभग लगभग फाइनल हो।
यो अब एक यो अहिले ठाउँ मिलाएको, अब यसलाई सेट हुनु दिन्छौँ। त्यसपछि हाम्रो यहाँ रेलिङहरू आउँछ, रेलिङ आएपछि यहाँ चाहिँ 9 होल गल्फ।
रेलिङ भनेको त यो साइडमा यो है।
हजुर अँ।
ओहो
अनि यो 9 होल गल्फ सुरु हुन्छ यहाँबाट।
हजुर,
अनि यतापट्टि चाहिँ रेस्ट घर हुन्छ कि एउटा, रेस्ट घर हुन्छ।
यो यहाँ चाहिँ दाइ रेस्ट घर हुन्छ।
अनि रेस्ट घरको छेउमा चाहिँ यो गल्फ।
नमस्ते।
नमस्ते हजुर, नमस्ते नमस्ते।
तपाईँलाई देखेको थिएँ, तपाईँको नाम के हो?
गोपाल राई।
गोपाल राई।
हजुर हजुर
तपाईँले अहिले यहाँ गर्दै
हजुर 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 हजुर। कहाँबाट आउनुभएको?
म चाहिँ युएसएबाट हो, अरू चाहिँ सालीहरू झापा
ए हजुर, ए हजुर। हजुरसँग म बोलेको त छुइनँ नि युएसबाट।
बोले।
ए
तपाईँ र म त बोलाइ भएको छैन।
ए हजुर हजुर।
सुमन सरहरू,
ए
सरहरूसँग सबैसँग बोल्छु।
ए हजुर हजुर। ए
यसो
भर्खरै आउनुभयो कि अलिक धेरै भइसक्यो आउनुभएको?
म हिजो आएको काठमाडौँबाट चाहिँ
ए अनि आज यहाँ भिजिट गर्नु त?
आज यहाँ बुझेर आएको।
हजुर।
अरू चाहिँ माथि बसेको यहाँ, अनि यसो खै गरौँ भनेर त्यो खाजाको इन्फ्रास्ट्रक्चर कसले गरिरहेको?
ए हजुर हजुर। खाजाको हाम्रो यहाँ त्यो अघि आउँदा आउँदै यता ठुलो टिनको ऊ देख्नुभयो नि, घर जस्तो टहरा, त्यहाँ हाम्रो कमिटीको दिदीहरू हुनुहुन्छ कि, उहाँहरूलाई भेट्नुहोस् न, उहाँहरूले सबै बताइदिनुहुन्छ खाजाहरूको के हो कसो हो भनेर सबै।
यो टहरा जस्तो छ नि
ए त्यहाँ चाहिँ तय गरेर अनि यता
होइन, उहाँहरूले नै लिनुहुन्छ त्यहाँ
उहाँले क्यास लिनुहुन्छ, अनि त्यो क्यासबाट चाहिँ उहाँले अब कुन दिन पार्नुहुन्छ त्यो दिन खुवाउनुहुन्छ। त्यो दिन तपाईँ पनि आउने मिलाउनु भन्ने आएको दिन तपाईँहरू पनि यसो प्रेजेन्ट भइदिँदा हुन्छ।
आजको चाहिँ भइसकेको छ।
आजको भइसकेको छ, भोलिको पनि भइसक्यो होला, त्यही पनि एकचोटि बुझ्नुहोस्। फ्राइडे चाहिँ हाम्रो छुट्टी हुन्छ, त्यहाँ गएर एकचोटि बुझ्नुहोस् न तपाईँहरूले, त्यहाँबाट थाहा भइहाल्छ तपाईँको, त्यहाँ सेड्युल मिलाएको होला। हजुर
यहाँबाट धरान 4 चाहिँ कता पर्छ त्यो
पारिपट्टि पारी।
ठिक्क पारी हो तपाईँको, भानुचोकदेखि उतै जानुपर्छ अलिक पूर्वतिर। हजुर
तपाईँको भानुचोकबाट 5 मिनट जति सिटी सफारीमा। काठेपुल भन्नुहोस् है, काठेपुल पुगेपछि ढुङ्गे कला पार्क भन्नुहोस् न है।
पुगिहाल्नुहुन्छ।
तपाईँ पनि हिँड्नुहोस् न त्यहाँ।
म त यहाँ एकछिन हेर्नुपर्ने हुन्छ कि,
त्यहाँ दिदीहरू हुनुहुन्छ।
कमिटी मेम्बरै हुनुहुन्छ कि सबै उहाँले नै गर्नुहुन्छ।
टेबल
टेबलमा हुनुहुन्छ,
हो
हाजिरी गरिराख्नु।
सबै उहाँले नै गर्नुहुन्छ। जानुहोस् न। ए हुन्छ हुन्छ।
हस्। गोपाल दाइ, यसरी टाढा टाढाबाट धरानको अभियानलाई माया गर्नुहुन्छ है।
हजुर हजुर। बिहानदेखि आएको आएको हुनुहुन्छ, यहाँ 4-5 जना भेट भइसक्यो, काठमाडौँबाट आउनुभएको अघि।
है के छ दाइ, अलि खाजाको कुरामा चाहिँ स्पोन्सर गर्नेहरू निकै क्युमा हुनुहुँदो रहेछ।
क्युमा हुनुहुन्छ। फेरि कतिजना चाहिँ अब जस्तो आफ्नो बाजे बोजू बाबा आमाको वर्ष पर्दाखेरि अथवा चाहिँ बर्थडेमा होइन, जीवित हुनुहुन्छ र बर्थडेमा त्यसरी मिलाएर पनि आइराख्नु भएको छ। अनि कतिले चाहिँ आएको बेलामा चाहिँ उ गरेर गइराख्नु भएको छ, त्यसरी पनि गर्नुभएको छ।
अब
अनि नआइकन कतिले फोनबाट भनिरहनु भएको छ, त्यस्तो पनि भइरहेछ तपाईँको।
दाइ, अब यसरी बनिरहेको अब यो श्रमदाता स्तम्भ, श्रमदान स्तम्भ कि श्रमदाता स्तम्भ
हजुर यो श्रमदाता स्तम्भ
भनेपछि यहाँ चाहिँ सबै श्रमदाताको नाम लेखिन्छ।
ढुङ्गामा चाहिँ लेख्दिनौँ, यता वरिपरि शिला लेखाउँछ दाताहरूको नाम।
हजुर
ढुङ्गामा चाहिँ तपाईँको हाम्रो श्रमदातामध्ये एक दुईजना कविता अनि हाम्रो मेयर साहबज्यूको ज्येष्ठ नागरिकप्रतिको उहाँको भनाइहरू छ एक दुईवटा, त्यो भनाइ।
हजुर।
अनि वरिपरि चाहिँ हाम्रो औजारहरूको बुट्टा हान्छ, यो गैँती बेल्चा झ्याम्पल होइन, डोको के के चलाएको छौँ हामीले होइन, त्यसको बुट्टाहरूले भर्नुहुन्छ मूर्तिकारले त्यो चाहिँ।
ए हजुर दाजु, यो अब ठ्याक्कै यो वाल भयो, यो वाल र त्यो एउटै हो नि होइन दाइ?
यहाँ चाहिँ तपाईँको यस्तो हुन्छ, यहाँबाट उहाँहरू खेल्नु सुरु गर्छ।
यहाँबाट है।
यहाँ चाहिँ विलचेयर जाँदैन फेरि तपाईँको, विलचेयरले त खेल्नु मिलेन।
हजुर हजुर।
यहाँबाट उहाँहरू खेल्दै खेल्दै जानुहुन्छ, यहाँबाट बिस्तारै हिँडेर माथि जानुहुन्छ, माथि खेल्नुहुन्छ कि।
त्यो स्टेप चाहिँ हुँदैन, त्यस्तै हुन्छ।
होइन स्टेप हुन्छ त्यहाँ, लामो सजिलो स्टेप हुन्छ।
ए ए
अनि 9 होल हुन्छ यहाँ चाहिँ जम्मा तपाईँको 4वटा होल यहाँ हुन्छ, 5वटा उता हुन्छ, अथवा 3टा र 6वटा त्यसरी गर्छौँ कि हामी। अनि त्यो खेल्दै खेल्दै जानुहुन्छ। यहाँदेखि त्यहाँ खेल्दाखेरि उहाँहरूले जस हाफ एन आवर यसो वकिङ एक्सर्साइज हुन्छ क्या तपाईँको, वकिङ बेन्डिङ होइन, एक्टिभिटी हुन्छ।
ए टिप्नु पऱ्यो, निहुरिनु पऱ्यो।
टिप्नु पऱ्यो, त्यहाँ गएर ओहोरदोहोर गर्नु पऱ्यो होइन। अनि तपाईँको के अरे बललाई अब के अरे हिट गर्नु पऱ्यो होइन, अलिअलि जिउको मुभमेन्टहरूदेखि
ओहो दाइ अब यो गल्फ त तपाईँको झार हुन्छ है, अब यो झार चाहिँ कस्तो हुन्छ बरु?
है। यहाँ तपाईँको कङ्क्रिटको हाम्रो एकवटा लेन हुन्छ क्या, त्यो लेनमा चाहिँ यो गल्फ चाहिँ कस्तो भने स्विङ गर्नु मिल्दैन, तपाईँको यसरी चाहिँ गुडाएर लाँदै पुट गर्नुपर्ने हो क्या तपाईँको।
ए ए ए
त्यसले गर्दाखेरि यो तपाईँको एउटा होल सक्नुहुन्छ, फेरि त्यहाँबाट अर्को होल सुरु हुन्छ, फेरि अर्को होलमा जानु फेरि सुक्नुहुन्छ, फेरि त्यहाँबाट माथि जानु माथिबाट सुरु हुन्छ, त्यस्तो हुन्छ तपाईँको।
एउटा अस्ति योभन्दा अगाडि हामीले एउटा फाउन्टेन गेटको कुरा गऱ्यौँ होइन, अत्यन्त गजबको।
हजुर
आज हामी यो 9 होलको गल्फ कोर्सको कुरा गर्दैछौँ होइन।
हजुर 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 हजुर।
यो वास्तवमै एउटा गजबको, सुन्दा पनि गजब लाग्ने खालको एउटा कोर्स बन्दैछ है।
कोर्स बन्दैछ। अनि हामीले चाहिँ यो अब तपाईँको विल चेयरलाई चाहिँ अब एक्सेस गर्नु गाह्रो हुन्छ यति सानो ठाउँमा होइन, तर हाम्रो अलिकति सख्त जति पनि आउनुहुन्छ उहाँले चाहिँ मजाले खेल्न सक्नुभयो।
ओहो ए अब यो माथि बन्दै गरेको बाटो पनि यो डाँडा डाँडा सबैतिर आउने हो दाइ?
त्यो बाटो यहाँबाट यसरी आउँछ तपाईँको, यसरी लहरै आउँछ तल, अनि उहाँले गल्फ खेल्दै गर्नु हेर्नु मिल्यो होइन, उता पनि हेर्दै दुईतिर हेर्दै मिल्यो।
रेलिङवाला हुन्छ?
रेलिङवाला रेलिङ चाहिँ तपाईँको यस्तो छ, यो रेलिङवाला चाहिँ तपाईँको उहाँहरू जस्तो कतिजना चाहिँ स्ट्रोक भएर रिकभरी हुनुभएको हिँड्नुपर्ने हुन्छ नि तपाईँको होइन, राम्रै हिँड्नुहुन्छ तर समातिनुपर्ने हुन्छ नि, उहाँहरूको लागि त्यसै गरेर अलिकति हिँड्नु एक्सर्साइज गर्नुपर्नेहरूको लागि चाहिँ यो बाटो समात्दै समात्दै हिँड्नुहुन्छ क्या उहाँ।
ओहो
जस्तो उहाँहरू समातेर इन्डिपेन्डेन्टली तपाईँको एक चक्कर लाउनु भनेको धेरै राम्रो एक्सर्साइज हो क्या तपाईँको होइन।
हो हो हो
अनि उहाँहरू जस्तो दाहिनेले समात्दा थाक्यो फेरि देब्रेपट्टि जानु मिल्यो, अब त्यसरी छ।
ओहो
अनि तपाईँको अहिले मैले चाहिँ के पनि एउटा रिसर्च गर्दैछु भने हाम्रो यो सबै बाटोमा चाहिँ तपाईँको बाटोको प्रोबब्ली सेन्टरदेखि देब्रे दाहिने चाहिँ हामी एउटा ओरेन्ज कलरको बिट कुदाउने प्लान गर्दैछौँ कि लहरै पुरै बाटैभरि, बाटैभरि होइन बिट।
टालीको?
त्यो बिट चाहिँ के को बनाउने भनेर रिसर्च, त्यो चाहिँ तपाईँको अलिक उज्यालो देखिने बिट के।
ए ए
त्यो चाहिँ त्यसो दुईवटा काम छ, एउटा चाहिँ हाम्रो यो पार्सियली ब्लाइन्ड हुनुहुन्छ नि, जस्तो एकदम हल्का देख्नुहुन्छ नि, हल्का देख्ने उहाँहरूको लागि त्यो चाहिँ हाई कलर फलो गर्दै हिँड्नु मिल्यो। अर्को आँखा नदेख्नेहरू आउनुभयो भने लट्ठीको सहारामा हिँड्नुपर्ने हुन्छ नि, त्यो लट्ठीले चाहिँ त्यो लाइनमा चाहिँ गाइड गरेर हिँड्नु मिल्यो क्या तपाईँको।
हो
भनेपछि उहाँहरू चाहिँ अब त्यसरी चाहिँ सबैतिर घुम्नु मिल्यो क्या तपाईँको।
यो
त्यो कन्सेप्ट पनि यहाँ गर्दैछौँ, तर त्यसको अब त्यही हो, हाम्रो ठाउँमा सामान पाउँदैन होइन, त्यसले गर्दा हामीले चाहिँ यहाँ सल्लाह गर्दैछौँ र मैले चाहिँ भयो भने यो चाहिँ कुनै एउटा ड्युरेबल मेटेरियल के पाउँछ त भनेर यहाँ हामीले इम्प्रोभाइज गरेर भए पनि जसरी पनि गर्ने चाहिँ यहाँ सोच्दैछौँ।
हो
त्यो चाहिँ यहाँबाट यसरी लहरै कुद्दै जान्छ तपाईँको, त्यसरी होइन सुरुदेखि नै कुद्छ त्यो, जताततै बाटोमा लाउने त्यो चाहिँ, ताकि उहाँहरूले चाहिँ
ए यहाँबाट है सुरुदेखि भनेपछि र्यालिङमा समात्दै यसो अलिअलि आँखा देख्नेले पनि देख्ने भयो नि त होइन?
देख्ने भयो।
त्यसलाई चाहिँ के भन्नु पऱ्यो हामीले?
त्यो चाहिँ अब तपाईँको गाइडलाइन हो भुइँको चाहिँ, त्यो आँखा कम देख्ने पार्सली ब्लाइन्ड भन्छ नि इङ्ग्लिसमा, हौ त्यो पार्सली ब्लाइन्डहरूलाई चाहिँ तपाईँ।
हजुर।
अनि अरू कति हुन्छ नि हाम्रो ज्येष्ठ नागरिक कतिजना साँझ परेपछि अलिकति उहाँहरूलाई गाह्रो हुन्छ नि, अनि त्यसले पनि त्यसले धेरै गाइड गर्छ क्या तपाईँको।
ओहो
त्यो चाहिँ ग्लो चाहिँ हुँदैन, तर त्यो चाहिँ हाई बिच कलरको, हाई कलरको हुन्छ क्या तपाईँको।
अब दाइ यो जुन गल्फ कोर्स हुँदैछ नि, अब यो गल्फ कोर्सको चाहिँ के स्पोन्सर आइसकेको हो कि के छ दाजु?
ए दाइ कति राम्रो। ए हजुर, यसको एकजनाले चाहिँ कुरा राखिराख्नु भएको छ। अब हामीले यो चाहिँ तपाईँको रेलिङहरू लाएर सबै रेडी गरेपछि अब कति कस्टिङ आउँछ हामी हिसाब गर्छौँ।
कस्ट आउँछ?
यो हामी मेरो प्लान चाहिँ के छ भने एकदम हाइली एक्सपेन्सिभमा हामी जाँदैनौँ, बेसिकली अब डोनर्सहरूले दिनु सक्ने उसमा। अब यो अझै महँगो हुन गयो अथवा जस्तो भयो भने चाहिँ अब फेरि ग्रुप डोनरको पनि सोच्दैछौँ के, जस्तो दुईवटा तिनजना डोनर भने उहाँहरूको बरु शिलालेख स्ट्यान्ड भिन्दा भिन्दै होइन, तर ग्रुपले चाहिँ एउटै ऊ डोनर गर्नु मिल्यो क्या तपाईँको, त्यो पनि सोच्दैछौँ।
ए हो
किनभने एक्सपेन्सिभ भयो भने त होइन फेरि गाह्रो हुन्छ, त्यही भएर क्या तपाईँको।
हो। अब समग्रमा दाइ अब हामी एउटा एउटा पार्ट्सको कुरा गर्छौँ। अस्ति हामीले फाउन्टेन गेटको कुरा गऱ्यौँ होइन, र आज गल्फ कोर्सको, अब भोलि गएर हामी गोपाल दाईसँग फेरि अर्को एउटा कुनै चिजको बारेमा यसरी क्लियर बुझाउनेछौँ।
हजुर हजुर हजुर।
र दाइ अब सम्पूर्ण दर्शकहरूलाई के भन्नुहुन्छ एउटा एज अ डिजाइनरको तर्फबाट
अब म त सधैँ भनिरहेको कुरा होइन, आउनुहोस् हेर्नुहोस्, अब यहाँ हाम्रो नयाँ नयाँ कुरा गर्नु आइडियाजहरू सेयर गरिदिनुहोस् होइन।
यो अभियानमा जोड्यौँ?
मैले कति कुराहरू अब रिसर्च गर्ने कुराहरू कहिलेकाहीँ ग्रुपमा पनि सोध्छु, ए उसमा पनि सोध्छु होइन, अनलाइन पनि सोध्छु। अनि तपाईँहरू जो विदेशमा हुनुहुन्छ नि आएको बेला आइदिनुहोस् होइन, अनि हेर्नुहोस्। अब कति कुराहरू हामी टेक्निकली नभए छैनौँ भने तपाईँले उहाँबाट देखेको कुराहरू पनि सेयर गर्नु सक्नुहुन्छ होइन। त्यस्तै कुराहरू भन्न चाहन्छु।
हस् त, धन्यवाद।
हुन्छ।
दर्शक महानुभाव, भर्खरै हाम्रो यो ज्येष्ठ नागरिक पार्कका डिजाइनर गोपाल राई दाइले जुन जानकारी दिनुभयो र यो चाहिँ गल्फ कोर्सको कुरा गर्नुभयो, 9 होलको गल्फ कोर्स हुँदैछ र यसको बारेमा जुन चाहिँ ज्येष्ठ नागरिक पार्कमा यस्ता फाल्टो फाल्टो डिफ्रेन्ट डिफ्रेन्ट संरचनाहरू बन्दैछन्। ती संरचनाहरू भनेको चाहिँ मैले अब अत्यन्त तपाईँलाई डिटेल जानकारी गराएको भनेको चाहिँ फाउन्टेन गेट र त्यस पछाडि अहिले पछिल्लो समय आएर चाहिँ यो चाहिँ गल्फ कोर्स, 9 होलको गल्फ कोर्स र यो बारेमा जानकारी दिएँ। र फेरि निरन्तर यो ज्येष्ठ नागरिक पार्कमा के के बन्दैछन् र कस्तो कस्तो तरिकाले बन्दैछन् भन्ने बारेमा अत्यन्त विस्तृत जानकारी दिने मेरो प्रयास रहनेछ। र यो क्रममा दिदीबहिनीहरू यसो टन्टलापुर घाममा पनि यसरी श्रमदान गरिरहनु भएको छ। हुन त अब यतिखेर कस्तो छ भन्दाखेरि चाहिँ यो गर्मी सकेर अब जाडो लाग्ने बेला र केही दिनको निरन्तरको झरीले निकै चिसो भएको थियो। साँझ पख त निकै चिसो हुन्छ, साँझ र बिहान चाहिँ, तर पनि दिउँसो चाहिँ अत्यन्त एक प्रकारले छाला डढ्ने गरी नै गर्मी छ, घाम लागिरहेको छ। र यो सँगै आज स्पेसल्ली म यहाँको बारेमा, ज्येष्ठ नागरिक पार्ककै बारेमा जानकारी दिइरहेको छु, मसँगै रहनुहोला भन्न चाहेँ। दोस्तों महानुभाव, यही हो यो ठाउँ चाहिँ तपाईँको चाहिँ 9 होलको ज्येष्ठ नागरिक पार्कमा गल्फ कोर्स बन्दैछ र यो गल्फ कोर्स अत्यन्त राम्रो बन्दैछ। जस्तै यो ज्येष्ठ नागरिकहरूलाई यो हुन त सानो ठाउँ के गरेको होला भन्ने पनि लाग्छ होला, तर एउटा सामान्य एकजना ज्येष्ठ नागरिक निहुरिनु, उठ्नु होइन, अनि बिस्तारो आफ्नो माइन्डलाई कन्सन्ट्रेट गरेर चाहिँ एक प्रकारले खेल्नु भनेको पनि सानो चान्चुने कुरो होइन। र यसरी यो गल्फ कोर्स बन्दैछ र यहाँ श्रमदाताहरू यसरी डोको बोकेर खटिरहनु भएको छ। गजब छ, हेर्नुहोस् है ल, यसरी काम गरिरहनु भएको छ। यो दृश्य तपाईँले देखिरहनु भएको छ। र यतातिर आज मैले युकेबाट आइपुग्नु भएको छ हाम्रो सानी दिदी पनि देखिरहेको छु। म उहाँसँग थोरै कुराकानी गर्नेछु। यतिखेर चाहिँ हाम्रो युकेबाट दिदी आउनु भएको छ, सानी दिदी। दिदी नमस्कार, सेवारो।
नमस्कार।
दिदी कहिले आउनुभयो नि?
म अस्ति कार्तिक 4 गते आइपुगेको।
वर्षमा कति पटक ओहोरदोहोर दिदी?
भए त 6-6 महिनामा गर्ने मन त थियो, 10 महिनामा।
हजुर, सरी, भनेपछि 6-6 महिनामा ओहोरदोहोर हुँदैछ।
हजुर, यो पाला 10 महिनामा आएको।
दिदी मन युकेमा, दिमाग सबै यतै है, के अरे ज्यान चाहिँ युकेमा, मन दिमाग सबै यतै होइन?
हजुर हजुर, झन्डै झन्डै त्यस्तै छ।
दिदी माथि जङ्गलतिर गयो सानी दाई, हुर्कियो अम्बक फलै त दिदी
त्यो त आज एउटा भए पनि खानु पाइन्छ कि भनेर गएको छैन रहेछ, छैन।
होइन? सकियो नि, अनि सिजन गयो नि, अस्ति हामीले खायौँ
अस्ति तपाईँहरूले लाउनु भएको देखेको थिएँ।
है, दिदीले भेट्नु भएन। अब अम्बक खान भदौमा आइपुग्नु पऱ्यो क्या दिदी।
ठिकै छ। हजुर, त्यो पनि
दिदी अब यो पटक कति बसे हुन्छ तपाईँको
अब 3 दिन।
मात्रै? ए फेरि फर्कँदै हुन्छ उसो भए।
हजुर हजुर,
दिदी यो बिचमा आउँदै जाँदै गर्दाखेरि हिजो जाँदा र आज आउँदा कति महिनाको डिफ्रेन्टमा आउनुभयो अहिले चाहिँ?
10 महिना।
10 महिनामा कति फरक भएछ दिदी?
फरक त अब थुप्रै छ नि। यहाँ अब केही थिएन, मैले भिडियोमा हेर्दा यो कुन ठाउँ रहेछ भनेको त यहीँ पो रहेछ।
यस्तो जङ्गल घारी होइन
हजुर, यस्तो थियो। अब त्यसो त दिन प्रतिदिन परिवर्तनहरू भइरहेछ नि, साध्यै छैन।
है, ज्येष्ठ नागरिक पार्क यति अब राम्रो बन्दैछ होइन।
हजुर
अब तपाईँको माथिको पार्क हिजो कस्तो थियो दिदी भन्नुहोस् त ल? तपाईँले बिरुवा रोप्दा तपाईँको नाममा ट्याग लेख्दाखेरि बाँच्छ कि बाँच्दैन, बाख्राले खान्छ कि तनाव थियो होइन? आज कस्तो बन्यो? लाउरेको परेड भइरहेको थियो।
हो, त्यहाँ त्यो सानो मेरो फुलबारी पेलिएर पेलिएर भएको थियो, त्यहाँ पनि मैले फेरि अस्ति आएर फाडेर सयपत्रीहरू लिएर रोपिराखेको छु। आज पनि फेरि त्यहाँ गमलामा फुलहरू रोपेर आएको।
ओहो, त्यो माथि तपाईँको गार्डनमा होइन, त्यो माथि बाटोको छेउमा होइन भने माथिपट्टि होइन?
हजुर, त्यो हजुर आरा धरानको माल्टोपट्टि।
कति राम्रो भयो नि दिदी यो।
हजुर, सकभर राम्रो होस् भने राम्रो बनाउनु खोजेको सायद हुन्छ होला।
दिदी हुँदाहुँदै हिजो स्वतन्त्र मेयर हुनुहुन्थ्यो, अहिले त पार्टीको अध्यक्ष हुनुभयो, कस्तो लाग्छ दिदी?
अब त्यो बारे त अब कस्तो लाग्छ भन्नु र, जे होस् यसो माहौल हेर्दा त अब शुभ लक्षण जस्तै लाग्छ उहाँलाई।
ठिकै गर्नुभयो।
अब राम्रै होस्, हामीले चाहेको जस्तो।
तर अब पाती भनेपछि अब हामीले पाती भन्दा पनि अब खोइ मान्छेमा हुन्छ, मान्छेमा भर पर्ने हो होइन।
हजुर
अब पाती भन्नु बित्तिकै अब कति मान्छेलाई ए पाती पाती वाक्कै भन्ने पनि हुन्छ होला, तर हामी चाहिँ मान्छेमा भर पर्नुपर्छ। हाम्रो मेयर साहबमा अब अहिलेसम्म हामी विश्वास गर्दैछौँ होइन। अनि अहिलेसम्मको अब शुभ सङ्केतकै लक्षणहरू देखिँदैछ। अब उहाँलाई हामीले सफलताको कामना गर्नुपर्छ, सफल हुनुहोस् अनि यसरी नै सबैको मन जित्दै जाने होस् भनेर चाहिँ अब मेरो तर्फबाट चाहिँ अर्को
है, हजुर दिदी, अब सुरुमा नि अब यो अभियान धरानमा सुरु हुँदाखेरि तपाईँलाई यसरी सधैँ निरन्तरता हुन्छ भन्ने लागेको थियो दिदी?
लागेको थियो भन्नु पर्यो।
है
किनभने उहाँले अब दिन प्रतिदिन सबैको मन जित्दै आइरहनु भएको थियो। अब सबैले अब विश्वास गर्दै गयौँ, विश्वास बढ्दै गयो। मलाई आशा त थियो,
है, र आज थियो है।
हुन्छ भन्ने आशा थियो।
आज दिदी फर्किनु भएको युके फर्केर फेरि 10 महिनापछि आउँदा धरानमा अचम्मको परिवर्तन आयो, पार्टी दर्ता भयो, गोर्खा चौतारी यस्तो बनिसक्यो होइन, ज्येष्ठ नागरिक पार्क यतिको भइसक्यो
हजुर। त नि अब खोला खोल्सी यसरी सबै अब लागेर बनाउँदै हुनुहुन्छ। तर मलाई चाहिँ अलिकति मेरो गुनासो, म केहीमा पनि लागेर एकदम नियमित रूपमा म श्रमदाता हुनु नसकेकोमा चाहिँ मेरो गुनासो छ।
है
म आफैमा आफै गुनासो लाग्छ, के गर्नु, जिन्दगी यस्तै रहेछ, कहिले कहाँ कहिले कहाँ, कहिले घाम कहिले पानी भने जस्तो हो।
है, यस्तै छ। हो हो दिदी, अन्तिममा आज सानी दिदीलाई धेरै पछि देख्नु भएको छ, बिरुवाहरू हामी सधैँ देखाउँछौँ सानी दिदीले रोप्नु भएको भनेर, सम्पूर्ण दर्शकहरूलाई के भन्नु छ दिदी?
मैले के भन्छु अब सम्पूर्णलाई भन्नु पर्दाखेरि यसो नै राम्रोलाई हामीले चिन्नुपर्छ, राम्रोलाई राम्रो भन्नुपर्छ। अब त्यत्तिकै अब राम्रो हुँदा हुँदा पनि विरोध नगरौँ, अब मन परेन भने विरोध पनि नगरौँ, गाली पनि नगरौँ, अनि राम्रो पनि नभनौँ भनेर अब भन्छु। अनि सबै कुरामा साथ दिँदै जाऊँ, राम्रोलाई साथ दियो भने सबैको साथले सफल होइन्छ भनेर मैले चाहिँ अब मेरो चाहिँ विचार त्यस्तो लाग्छ।
हस् हस् दिदी, धन्यवाद दिदी। दर्शक महानुभाव, भर्खरै हाम्रो सानी दिदीसँग भेट भयो, जम्का भेट भयो। दिदी युकेबाट आउनुभयो, आउनु त के भएको थियो, फेरि फर्किँदै हुनुहुन्छ। दिदीको ज्यान युकेमा, मन यतै हुन्छ दिदी। हस् दिदीलाई धन्यवाद दिदी। र यसरी ज्येष्ठ नागरिक पार्कमा रमाइलो गर्दै श्रमदान हुन्छ, यो यहाँहरूलाई देखाइरहेको छु। र यतातिर चाहिँ 9 होल्सको यो गल्फ कोर्स बन्दैछ र यो आज स्पेसल्ली मैले यहाँलाई ज्येष्ठ नागरिक पार्कमा 9 होल्सको गल्फ कोर्सको बारेमा जानकारी दिएँ। ल नमस्कार नमस्कार। अनि के गर्दै हुनुहुन्छ यहाँ यस्तो?
होइन, म पनि आएको नि हजुर यसो सर्वदानमा।
लु गर्नुपर्छ है, कस्तो बनेछ त ठाउँ होइन
हजुर, राम्रो बनेछ हजुर।
है?
हजुर, हवस् हवस्।
ल धन्यवाद है। र यसरी दिदीबहिनीहरू पनि श्रमदान गरिरहनु, स्पेसली यहाँ चाहिँ धेरै दिदीबहिनीहरू चाहिँ हुनुहुन्छ। किन भन्दा चाहिँ यो स्वतन्त्र दिदीबहिनी समूह स्पेसली चाहिँ अब दिदीबहिनी समूहलाई चाहिँ मेयर साहबले यहाँको जिम्मेवारी दिनुभएकोले पनि चाहिँ अहिले यसरी भइरहेको हो। र यता मासतिर देखिरहनु भएको छ चट्टसँग यो welcome cottage को आँगनमै बन्दैछ ज्येष्ठ नागरिक पार्क। र ज्येष्ठ नागरिक पार्कको काम अत्यन्त तीव्र गतिमा भइरहेको छ, श्रमदान यसरी नै भइरहेको छ। म यहाँहरूलाई यिनै विषय र प्रसङ्गहरू राखेँ। ज्येष्ठ नागरिक पार्कको निरन्तर श्रमदान र यहाँको कामको बारेमा जानकारी दिने नै छु। र यतातिर यति राम्रो प्यारामिटर यो बाटो बन्दैछ, यो भाइब्रेटरले यसलाई खाँदिँदैछ र यसरी काम भइरहेको म यहाँलाई जानकारी गराउँदै अब भने म पनि तपाईँहरूबाट पछि के गर्ने, नत्र भने चाहिँ फेरि अरू भिडियोहरू यहाँहरूमा आज राख्न पाउने छैन। र आज स्पेसल्ली तपाईँहरूलाई यिनै विषय र प्रसङ्ग राख्दै ज्येष्ठ नागरिक पार्कको पछिल्लो अवस्थाको बारेमा यिनै जानकारी दिँदै बिदा हुन्छु। हवस् त, नमस्कार, जय धरान।